हुन जरुरी छ, अनि मात्र यो देश परिवर्तन हुन्छ। ज्ञानेन्द्रले यो देशलाई बचाउनु भयो, अब तपाईँ म मिलेर ज्ञानेन्द्र सरकारलाई न्याय दिने बेला आएको छ। यो राष्ट्रता नबचाउने हो भने भोलि हाम्रा सन्ततिले इतिहास बिर्सिनेछन्। यति सानो देशमा सङ्घीयता राखेर 800, 700, 800 नेताहरू पाल्न सक्ने हामीमा सम्भव छैन। हाम्रो देशको ब्याङ्कमा पैसा छैन। 62-63 सालमा, 65-63 सालमा यो देशमा एउटा आन्दोलन भयो। त्यो आन्दोलनमा ज्ञानेन्द्रलाई खुट्टा टेकाउन भारतीयहरू अग्रसर भए, तर ज्ञानेन्द्र सरकारले इन्डियाको अगाडि घुँडा टेक्नुको सट्टा बरु मेरै नेताहरूको अगाडि घुँडा टेक्छु, तर म विदेशीको घुँडा टेक्दिनँ भनेर यो देशमा राज संस्थालाई उहाँले आफ्नो त्याग दिनुभयो। आउनुहोस् तपाईँ र म मिलेर सङ्घीयता फैलाउँ, हिन्दू राष्ट्र कायम गरौँ र राज संस्थालाई पुनर्जीवित गर्नुपर्नेछ। तपाईँ र मैले अब यो राष्ट्रता नबचाउने हो भने भोलि हाम्रा सन्ततिले इतिहास बिर्सिनेछन्। पृथ्वीनारायण शाहले जसरी यो देशलाई बचाए, त्यसै गरी हाम्रा राजा महेन्द्रले पनि यो देशलाई पटक पटक बाहिरी हस्तक्षेप हुनुबाट बचाउनु भयो। त्यसै गरी वीरेन्द्रले बचाउनु भयो। अन्तिममा गएर ज्ञानेन्द्रले यो देशलाई बचाउनु भयो। अब तपाईँ म मिलेर ज्ञानेन्द्र सरकारलाई न्याय दिने बेला आएको छ। किनभने तपाईँ हामीले एउटा बुझ्नु पर्ने कुरा के छ भने 62-63 सालमा, 65-63 सालमा यो देशमा एउटा आन्दोलन भयो। त्यो आन्दोलनमा ज्ञानेन्द्रलाई खुट्टा टेकाउन भारतीयहरू अग्रसर भए। यसैको फाइदा लिँदै 12 बुझे समाजदारी गर्न इन्डियामा हाम्रा नेताहरू जानुभयो। तर ज्ञानेन्द्र सरकारले इन्डियाको अगाडि घुँडा टेक्नुको सट्टा बरु मेरै नेताहरूको अगाडि घुँडा टेक्छु, तर म विदेशीको घुँडा टेक्दिनँ भनेर यो देशमा राज संस्थालाई उहाँले आफ्नो त्याग दिनुभयो। 270 वर्ष इतिहास बोकेको राज संस्थालाई उहाँले त्याग दिनुभयो, तर आफ्नै देशमा बसिरहनु भयो। के अब तपाईँ र म मिलेर यो देशमा राज संस्थालाई नजोगाउने हो? हामीले हाम्रो धरातल बिर्सिने हो? के हो राज संस्था किन चाहियो भन्नुहुन्छ तपाईँहरूले? म किन भन्न चाहन्छु भने राज संस्थाले गर्दा आज यो देशमा धेरै राज संस्था खत्तम हुँदा आज यो देशमा भ्रष्टाचारहरू मैलाएका छन्। किनभने राष्ट्रपति उनीहरूकै, पुलिस उनीहरूकै, प्रधानमन्त्री उनीहरूकै, प्रधान न्यायाधीश उनीहरूकै, तर पनि हामी पुनः त्यही पार्टीहरूलाई भोट हाल्छौँ। मलाई थाहा छ मैले धेरै टाइम लिँदैछु जस्तो लागिरहेको छ, मलाई यसको लागि माफ गरिदिनुहोस्, किन दुई चार कुरा बोल्नु नै छ। यो देशमा सङ्घीयता त तपाईँले बुझिसक्नु भएको छ। यति सानो देशमा सङ्घीयता राखेर 800, 700, 800 नेताहरू पाल्न सक्ने हामीमा सम्भव छैन। हाम्रो देशको ब्याङ्कमा पैसा छैन, हाम्रो देशले रेमिटान्स छैन, अनि हामी देश कसरी यो सङ्घीयता पाल्न खोज्छौँ? त्यसमा आउनुहोस् तपाईँ र म मिलेर सङ्घीयता फैलाउँ, हिन्दू राष्ट्र कायम गरौँ र राज संस्थालाई पुनर्जीवित गर्नुपर्नेछ। म तपाईँहरूसँग जाँदा एउटा कुरा भन्न चाहन्छु, हामी परिवर्तनका कुरा धेरै गर्छौँ, परिवर्तनका कुरा जल्दीमा गर्छौँ, भट्टीमा बस्छौँ, चोकमा बस्छौँ, सबै ठाउँमा बसेर हामी परिवर्तनका कुरा गर्छौँ। अनि हामी रात दिन 5 वर्षसम्म नेताहरूलाई सराप्छौँ। जब भोट दिने बेला आउँछ पुनै त्यही नेताहरूलाई सत्तामा पुर्याउँछौँ। अनि हामी बडा ठुला ठुला हामी परिवर्तन छैन, हामी समाजसेवी अनि हामी ठुला बौद्धिक व्यक्तिको जसरी छाती फुटाएर अगाडि त्यही पुराना पार्टी छोले पार्टीहरूलाई हामी चाहिँ नि तपाईँको झन्डा बोकेर हिँड्छौँ। अनि परिवर्तन कसरी सम्भव हुन्छ? परिवर्तन हुन तपाईँ र म परिवर्तन हुन जरुरी छ, अनि मात्र यो देश परिवर्तन हुन्छ। हो, हामी परिवर्तन हुँदैनौँ। कारण किन थाहा छ? परिवर्तनको लागि पेटमा भोक हुन आवश्यक छ। जुन कुरा हामी नेपालीहरूलाई, किनकि हामी नेपालीहरूलाई जुन विदेशमा खाडी मुलुकमा 52 डिग्रीमा काम गर्न गएका, जापान, अमेरिका र अस्ट्रेलिया जस्ता देशमा गएर मजदुरी गरेर नेपालमा रेमिटेन्स पठाएका छन्, अनि आउँदाखेरि बाकसमा लास बनेर आउँछ। एयरपोर्टमा गएर सोध्नुहोस् कि त्यो लासलाई एउटा भोटको मूल्य कति हो भनेर। त्यो लासलाई सोध्नुहोस्, त्यसको लासको आफन्तलाई सोध्नुहोस्, जसले आफ्नो छोराछोरीलाई ताते ताते गराउनु पर्ने बेलामा विदेशमा जान्छ, उसले आफ्नो छोराछोरीको मुख देख्दैन, तर आउने बेलामा लास भएर आउँछ। छोरा बाउले चक्लेट दियो भनेर ल्यायो कि भनेर एयरपोर्टमा जान्छ, तर बाउ लास बनेर आउँछ। उसलाई थाहा छैन त्यो छोरालाई त्यो बाउले चक्लेट आयो कि लास आयो। त्यो भोटको मूल्य त्यो बच्चालाई गएर सोध्नुहोस् कति हुन्छ एउटा भोटको मूल्य भनेर। होइन भने तपाईँ र म अब परिवर्तन हुन जरुरी छ। पटक पटक त्यही पुराना पार्टीहरूलाई पठाउने अनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई मजदुरी गरेर विदेश पठाउने अनि लास बनाएर आउने, हामी त्यो रेमिटान्समा रमाउने अनि तपाईँ र म रमाएर बस्ने। तपाईँ र म यदि परिवर्तन नहुने हो भने यो देशले परिवर्तन हुँदैन। यो राष्ट्रता नबचाउने हो भने भोलि हाम्रा सन्ततिले इतिहास बिर्सिनेछन्। पृथ्वीनारायण शाहले जसरी यो देशलाई बचाए, त्यसै गरी हाम्रा राजा महेन्द्रले पनि यो देशलाई पटक पटक बाहिरी हस्तक्षेप हुनुबाट बचाउनु भयो। त्यसै गरी वीरेन्द्रले बचाउनु भयो। अन्तिममा गएर ज्ञानेन्द्रले यो देशलाई बचाउनु भयो।
यसैको फाइदा लिँदै 12 बुँदे समझदारी गर्न इन्डियामा हाम्रा नेताहरू जानुभयो। तर ज्ञानेन्द्र सरकारले इन्डियाको अगाडि घुँडा टेक्नुको सट्टा बरु मेरै नेताहरूको अगाडि घुँडा टेक्छु, तर म विदेशीको घुँडा टेक्दिनँ भनेर यो देशमा राज संस्थालाई उहाँले आफ्नो त्याग दिनुभयो। 270 वर्ष इतिहास बोकेको राज संस्थालाई उहाँले त्याग दिनुभयो, तर आफ्नै देशमा बसिरहनु भयो। के अब तपाईँ र म मिलेर यो देशमा राज संस्थालाई नजोगाउने हो? हामीले हाम्रो धराधर बिर्सिने हो? के हो राज संस्था किन चाहियो भन्नुहुन्छ तपाईँहरूले? म किन भन्न चाहन्छु भने राज संस्थाले गर्दा आज यो देशमा धेरै राज संस्था खत्तम हुँदा आज यो देशमा भ्रष्टाचारहरू मैलाएका छन्। किनभने राष्ट्रपति उनीहरूकै, पुलिस उनीहरूकै, प्रधानमन्त्री उनीहरूकै, प्रधान न्यायाधीश उनीहरूकै, तर पनि हामी पुनः त्यही पार्टीहरूलाई भोट हाल्छौँ। मलाई थाहा छ मैले धेरै टाइम लिँदैछु जस्तो लागिरहेको छ, मलाई यसको लागि माफ गरिदिनुहोस्, किन दुई चार कुरा बोल्नु नै छ। यो देशमा सङ्घीयता त तपाईँले बुझिसक्नु भएको छ। यति सानो देशमा सङ्घीयता राखेर 800 700 800 नेताहरू पाल्न सक्ने हामीमा छैन। हाम्रो देशको ब्याङ्कमा पैसा छैन, हाम्रो देशले रेमिटान्स छैन, अनि हामी देश कसरी यो सङ्घीयता पाल्न खोज्छौँ? त्यसमा आउनुहोस् तपाईँ र म मिलेर सङ्घीयता फालौँ, हिन्दू राष्ट्र कायम गरौँ र राज संस्थालाई पुनर्जीवित गर्नुपर्नेछ। म तपाईँहरूसँग जाँदा एउटा कुरा भन्न चाहन्छु, हामी परिवर्तनका कुरा धेरै गर्छौँ, परिवर्तनका कुरा जल्दीमा गर्छौँ, भट्टीमा बस्छौँ, चोकमा बस्छौँ, सबै ठाउँमा बसेर हामी परिवर्तनका कुरा गर्छौँ। अनि हामी रात दिन 5 वर्षसम्म नेताहरूलाई सराप्छौँ। जब भोट दिने बेला आउँछ पुनै त्यही नेताहरूलाई सत्तामा पुर्याउँछौँ। अनि हामी बडा ठुला ठुला हामी परिवर्तन छैन, हामी समाजसेवी अनि हामी ठुला बौद्धिक व्यक्तिको जसरी छाती फुटाएर अगाडि त्यही पुराना पार्टी छोले पार्टीहरूलाई हामी चाहिँ नि तपाईँको झन्डा बोकेर हिँड्छौँ। अनि परिवर्तन कसरी सम्भव हुन्छ? परिवर्तन हुन तपाईँ र म परिवर्तन हुन जरुरी छ, अनि मात्र यो देश परिवर्तन हुन्छ। हो, हामी परिवर्तन हुँदैनौँ। कारण किन थाहा छ? परिवर्तनको लागि पेटमा भोक हुन आवश्यक छ। जुन कुरा हामी नेपालीहरूलाई, किनकि हामी नेपालीहरूलाई जुन विदेशमा खाडी मुलुकमा 52 डिग्रीमा काम गर्न गएका, जापान, अमेरिका र अस्ट्रेलिया जस्ता देशमा गएर मजदुरी गरेर नेपालमा रेमिटान्स पठाएका छन्, अनि आउँदाखेरि बाकसमा लास बनेर आउँछ। एयरपोर्टमा गएर सोध्नुहोस् कि त्यो लासलाई एउटा भोटको मूल्य कति हो भनेर। त्यो लासलाई सोध्नुहोस्, त्यसको लासको आफन्तलाई सोध्नुहोस्, जसले आफ्नो छोराछोरीलाई ताते ताते गराउनु पर्ने बेलामा विदेशमा जान्छ, उसले आफ्नो छोराछोरीको मुख देख्दैन, तर आउने बेलामा लास भएर आउँछ। छोरा बाउले चक्लेट दियो भनेर ल्यायो कि भनेर एयरपोर्टमा जान्छ, तर बाउ लास बनेर आउँछ। उसलाई थाहा छैन त्यो छोरालाई त्यो बाउले चक्लेट आयो कि लास आयो। त्यो भोटको मूल्य त्यो बच्चालाई गएर सोध्नुहोस् कति हुन्छ एउटा भोटको मूल्य भनेर। होइन भने तपाईँ र म अब परिवर्तन हुन जरुरी छ। पटक पटक त्यही पुराना पार्टीहरूलाई पठाउने अनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई मजदुरी गरेर विदेश पठाउने अनि लास बनाएर आउने, हामी त्यो रेमिटान्समा रमाउने अनि तपाईँ र म रमाएर बस्ने। तपाईँ र म यदि परिवर्तन नहुने हो भने यो देशले परिवर्तन हुँदैन।